तिमी आउँछौ भने मेरो गाउँ
हाम्रो यात्रा चाहिँ वीरेन्द्रनगर सुर्खेतबाट
मागेर बुकी फुलसँग सुवास छरिदिउँला तिम्रा वस्त्रहरूमा।
भएको छ। वीरेन्द्रनगर सुर्खेतबाट जाँदाखेरि हामी अहिले एकदमै यो गुराँसे नजिकको बाटोमा पुगिरहेका छौँ।
तिमी आउँछौ भने मेरो गाउँ मागेर बुकी फुलसँग सुवास छरिदिउँला तिम्रा वस्त्रहरूमा। काडेर भिरमौरीको मह भरिदिउँला तिम्रो मनको बट्टा।
अगाडि अगाडि हाम्रो मित्र दिल्लीजी हुनुहुन्छ भने पछाडि पछाडि म रहेको छु।
तिमी आयौ भने उखालेर पानी अमला भिजाइदिउँला तिम्रो सुकेको आँत।
र यसै क्रममा हामी एकैचोटि गुराँसबाट डाइरेक्ट हामी नौमुलेको बाटोमा दौडाइरहेका छौँ।
तिमी आयौ भने उखालेर पानी अमला भिजाइदिउँला तिम्रो सुकेको आँत।
हामी नौमुलेको एरियासम्म आइसकेका छौँ।
झिकेर वन काँक्रीको बिया लगाइदिउँला तिम्रो निधारमा टिका।
यो तपाईँहरूले देखिरहनु भएको दृश्य चाहिँ दैलेखको नौमुलेको हो।
तिमी बस्यौ भने टुकीलाई छेकेर हत्केलाले बनाइदिउँला तिम्रै आँखामा लगाउने गाजल।
दैलेखको नौमुले बजारदेखि अलि तलपट्टिको यो फाँट रहेको छ।
तिमी बस्यौ भने टुकीलाई हत्केलाले छेकेर बनाइदिउँला तिम्रै आँखामा लगाउने गाजल।
चारैतिर एकदमै समतल फाँटको बिचमा चाहिँ नौमुले बजार अवस्थित रहेको छ। यहाँदेखि हाम्रो नौमुले बजार सुरु हुँदैछ। यो हाम्रो तल यो टोल हो।
मिचेर अँघेरीको रस पोतिदिउँला तिम्रा ओठहरूमा लाली।
हामी यहाँदेखि चाहिँ नौमुले बजारका लागि निस्किरहेका छौँ।
चुडाएर आकाश छुन हिँडेका कम्मरी लहरा, चुडाएर आकाश छुन हिँडेका कम्मरी लहरा बाँधिदिउँला तिम्रै दुखेको कम्मरमा पटुकी।
एकदमै आफ्नो अनवरत यात्रालाई कन्टिन्युटी दिँदै हामी नौमुलेसम्मको यात्रामा लागिरहेका छौँ। र यो हजुरहरूले देखिरहनु भएको बाटो, यो फाँट, यो बेसी चाहिँ नौमुले बजारको रहेको छ।
तिमीले चाह्यौ भने मिचेर तिउरी, तिमीले चाह्यौ भने मिचेर तिउरीको फुल लगाइदिउँला तिम्रो हत्केलामा मेहेन्दी।
यहाँहरूसँग समय मिल्छ भने आएर एकचोटि नौमुले बजारलाई भिजिट गर्न सक्नुहुनेछ।
खोजेर रुद्राक्षका माला लगाइदिउँला तिमीलाई नौगेडी।
वीरेन्द्रनगर सुर्खेतबाट नजिकै पर्छ। करिब करिब 3-4 घन्टाको बाटोमा चाहिँ हामी नौमुले बजार आइपुग्न सक्छौँ।
भाँचेर रानी सिन्खा लगाइदिउँला तिम्रो नाकमा फुली।
अलिकति बाटो दैलेखदेखि नौमुले आउँदाखेरि अफरोड भएको हुनाले केही ठाउँमा चाहिँ अलिक असहज परिस्थितिहरू पनि आउने गर्छ र त्यो परिस्थितिलाई हामीले
तिमीले चाह्यौ भने मिचेर तिउरीका फुल लगाइदिउँला तिम्रो हत्केलामा मेहेन्दी। बटुलेर रुद्राक्षका दाना लगाइदिउँला तिमीलाई नौगेडी। भाँचेर रानी सिन्का लगाइदिउँला तिम्रो नाकमा फुली।
फेस गर्दै तिनीहरू त्यो परिस्थितिबाट गुज्रिँदै त्यो बाटोहरूबाट हामी अघि बढ्दै गयौँ भने चाहिँ हामी साँच्चीकै एउटा सुन्दर बजार, सुन्दर नगरी नौमुलेमा आइपुग्छौँ।
जोडेर पारिजातका फुलहरू सजाइदिउँला तिम्रो गलामा हार। तिमीले चाह्यौ भने छेडेर बुलढ्याङ्ग्राका दाना झुन्डाइदिउँला तिम्रो कानमा झुम्का।
र ठ्याक्कै हामी आइपुग्न थालेको छौँ मेरो घर नजिक। र यहाँहरूले देख्न सक्नुहुन्छ म चाहिँ आफ्नो घरमा आइपुगेँ है।
तिमी खुसी हुन्छौ भने सँगालेर सजीवनका थोपा राखिदिउँला तिमीले दाँत माझ्ने बुरुसमा।
यो चाहिँ मेरो घर रहेको छ। यो तपाईँहरूले देखिरहेको दृश्य चाहिँ अलि अगाडिको हो। यहाँ एडिटिङ गर्ने क्रममा चाहिँ अगाडि पछाडि भएको छ।
तिमी खुसी हुन्छौ भने सँगालेर सजीवनका थोपा राखिदिउँला तिमीले दाँत माझ्ने बुरुसमा।
यो हजुरहरूले देखिरहेको बाटो चाहिँ भुर्सु भन्ने ठाउँको हो।
बटुलेर रिट्ठाको गाज, बटुलेर रिट्ठाको गाज धोइदिउँला काखमै राखेर तिम्रो समयको पछ्यौरी।
हामी नौमुले आउनुभन्दा अलि करिब अगाडि ठुटी सिमल पर्छ। ठुटी सिमलभन्दा अलिक उतापट्टिको बाटो रहेको छ। यो मेरो दायाँ साइडमा लोहोरे बगिरहेको छ भने, दायाँ साइडको तल्लो फाँटमा लोहोरे बगिरहेको छ भने हामी चाहिँ माथिबाट आफ्नो गन्तव्यतिर अघि बढिरहेका छौँ।
काटेर केराको पात ओढाइदिउँला झरीमा। तिमी खुसी हुन्छौ भने सँगालेर सजीवनका थोपा राखिदिउँला तिम्रै दाँत माझ्ने बुरुसमा।
यसलाई हेर्न सक्नुहुन्छ, यो ठुटी सिमल बजार रहेको छ।
बटुलेर रिट्ठाको गाज धोइदिउँला काखमा राखेर तिम्रो उमेरको पछ्यौरी।
सानो बजार छ यहाँ। पहिला यहाँ सिमलको बुट्टा थियो र त्यो सिमल पनि आधा भएको हुनाले चाहिँ
काटेर केराको पात ओढाइदिउँला झरीमा।
त्यसको नाम चाहिँ ठुटी सिमल रहन गएको हो भन्ने चाहिँ किंवदन्ती भनाइ छ।
भाँचेर कटुसका स्याउला छेकिदिउँला घाम।
जो बुढापाकालाई सोद्धा हामीले उहाँहरूबाट त्यस कुराको जानकारी चाहिँ हामी त्यहाँबाट पाउने गर्छौँ र त्यसैको आधारमा तपाईँहरूलाई हामीले पनि जानकारी दिने हो।
तिमी खुसी हुन्छौ भने बसेर चौतारीको डिलमा सुनाउला तिमीलाई मनपर्ने कविता। तिमी खुसी हुन्छौ भने बसेर चौतारीको डिलमा सुनाउला तिमीलाई मनपर्ने कविता।
अब हामी यो तपाईँ अघिसम्म हामी नौमुले बजारको एरियामा थियौँ भने अहिले फेरि हामी अलिकति पछाडि सरेका छौँ।
समातेर जुनकिरी, समातेर जुनकिरी पढाउला तिमीले लेखेको गजल।
यो चाहिँ दैलेख बजारबाट खुर्सानी बारी आइसकेपछि खुर्सानी बारीबाट नौमुले आउनका लागि दायाँतर्फ मोड्यौँ भने यो बाटो आउँछ नौमुलेका लागि आउने बाटो।
फर्किन्छौ भने, तिमी फर्किन्छौ भने बुनेर जाले रुमाल तिम्रै हातमा राखिदिउँला। टिपेर भुइँका फल भरिदिउँला तिम्रो रहरको गोजी।
एकदमै केही ठाउँमा चाहिँ यो पिचभन्दा पनि ढलान भएको छ।
तिमी फर्किन्छौ भने बुनेर जाले रुमाल राखिदिउँला तिम्रो हातमा।
यो हेर्दाखेरि यसलाई पिच भन्न नमिल्ला, पक्कै पनि यो ढलान हो।
बटुलेर भुइँकाफल भरिदिउँला तिम्रो रहरको गोजी।
अलिकति यहाँ चाहिँ बर्खाको टाइममा अथवा एकदमै त्यो गर्मी याममा चाहिँ एकदमै धुलो हुने र बर्खामा चाहिँ हिलो हुने ठाउँ भएको हुनाले यहाँ चाहिँ नगरपालिकाले केही राहत होस् भन्ने तरिकाले बाटोलाई चाहिँ ढलान गरिदिएको छ।
तिमी फर्किन्छौ भने आफ्नै हातले बनाएको बेतको लौरो तिम्रो हातमा राखिदिउँला। तिमी फर्किन्छौ भने आफ्नै हातले बनाएको बेतको लौरो राखिदिउँला तिम्रो हातमा। बोरामा राखेर गाउँको याद बाँधिदिउँला मुटुको प्रेमले।
त्यहाँ त्यति मात्रै पनि केही त्यतिसम्मकोले पनि केही राहत हुन्छ भन्ने अपेक्षाले गरिएको काम हो।
बोरामा राखेर गाउँको याद बाँधिदिउँला मुटुको प्रेमले।
एकदमै उल्लेखनीय, एकदमै राम्रो काम पनि भन्न चाहेँ मैले त्यो कुरालाई।
तिमीलाई बोकेर पिठ्यौमा तारिदिउँला खोला।
तपाईँ हामी अघि बढ्ने क्रममा हामी अहिले पनि त्यही बाटोमा छौँ।
तिमी फर्किन्छौ भने आफ्नै हातले बनाएको बेतको लौरो तिम्रो हातमा राखिदिउँला।
अब अफरोड छ, एकदमै गाह्रो छ होइन। अलिकति पनि ब्रेक हान्यो भने हाम्रो बाइक स्लिप खान सक्छ, हामी एक्सिडेन्टमा पर्न सक्छौँ।
बोरामा राखेर गाउँको याद बाँधिदिउँला मुटुको प्रेमले।
त्यसैले
तिमीलाई बोकेर पिठ्यौमा तारिदिउँला खोला।
त्यसरी ब्रेक लगाउन पर्ने अथवा लगाइहाल्न पर्ने, झ्याप्प रोकिहाल्न सकिने सिचुएसन चाहिँ छैन, अवस्था चाहिँ छैन।
तिमीलाई चढाएर सहर जाने बसमा म हेरिरहँला तिमी गएको बाटो।
बरु बाइकलाई कन्ट्रोल गर्दै अगाडि बढ्ने हो। हामी अगाडि बढ्ने क्रममा छौँ। हामी करिब करिब दैलेख बजारदेखि नौमुले आउने बाटो हेरिरहनु भएको छ यहाँले।
हस्, धेरै धेरै।
यो चाहिँ हाम्रो बेलासपुर मन्दिर हो। अलिकति हामी पछाडि गयौँ फेरि।
दैलेख बजारदेखि अलिकति माथि आयौँ। खुर्सानी बारी र दैलेख बजारको बिचमा बेलासपुर मन्दिर पर्छ। हामी अहिले त्यही टेरिटोरी अथवा त्यही एरियामा छौँ। त्यहाँ हुँदा हुँदै यो फेरि हामी कहाँ पुगिरहेका छौँ भने नौमूली आउने बाटोमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ अलिकति दायाँ साइडतिर लोहोरी एकदमै बगिरहेको छ आफ्नै वेगमा, आफ्नै गतिमा। अनि हामी पनि आफ्नै गतिमा अघि बढिरहेका छौँ, किनभने करिब करिब 1 year after 1 year, एक वर्षपछि चाहिँ हामी नौमूलीतिर प्रस्थान गर्दैछौँ। आज एकदमै दसैँ विशेषका लागि हामी चाहिँ केही समयका लागि नौमूली बस्नेछौँ र नौमूली आउने क्रममा चाहिँ यहाँहरूका लागि भनेर यो सानो प्रयास स्वरूप मैले सानो भ्लग जस्तो बनाउन खोजेको चाहिँ हो। त्यति बेला बोल्ने अवस्था चाहिँ भएन र अहिले जोड्दाखेरि कोही अगाडि कोही पछाडि भिडियोहरू परेको छ। यहाँहरूले यो दृश्यहरूलाई हेरेर चाहिँ एकदमै आनन्द लिनुहुनेछ र यहाँहरूको समय मिलेछ भने यो ठाउँहरू घुम्न आउनुहोला भन्ने उद्देश्यले बनाइएको भिडियो हो। त्यसैले कति बेला हामी सुर्खेत पुग्छौँ, कति बेला हामी दैलेख पुग्छौँ, कति बेला हामी चाहिँ नौमूलीको यात्रामा पुग्छौँ है। त्यसै यहाँहरूले यसरी बुझिदिनु हुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेँ। यो चाहिँ हामी दैलेख बजार माथि पेट्रोल पम्प काँडा चौरनिर पुग्यौँ है। काँडा चौरबाट हामी अगाडि बढ्दैछौँ। जब हामी काँडा चौर पुग्छौँ, काँडा दैलेख बजार र बेलासपुरको बिचमा चाहिँ काँडा चौर पर्छ भने हामी त्यहीँसम्म पुगिरहेका छौँ, अगाडि बढ्दैछौँ। यो नौमूलीकै बाटो रहेको छ। यो फेरि हामी चाहिँ एकदमै पछाडि गयौँ। कहाँ भन्नुहुन्छ भने यो दैलेख बजार आउँदाखेरिको बाटो हो। यो चाहिँ पुरानो बजार अथवा तल हाम्रो हस्पिटल लाइनबाट बजार पुग्दाखेरि चाहिँ फलो गरिने बाटो। हामी अहिले त्यही बाटोमा छौँ। यहाँले हेरिरहनु भएको छ यो भ्लग, सानो प्रयास। फेरि हामी यो हरियाली एकदमै जङ्गल होइन, फ्री अक्सिजन पाउने ठाउँमा आइरहेका छौँ। यो दृश्यलाई यहाँहरूले अघि पनि हेरिसक्नु भएको छ, सायद जहाँसम्म लाग्छ यहाँलाई त्यो दृश्यको बारेमा थाहा भइसक्यो होला। फेरि हामी चाहिँ दैलेखको सकभर यो बसपार्कतिर पुगिरहेका छौँ। हामी अघि बढ्दैछौँ। यहाँहरूलाई यो दृश्यहरूलाई देखाउन पाउँदा एकदम अत्यन्तै खुसी लागिरहेको छ। यहाँहरूले पनि एकदमै आनन्द लिइरहनु भएको होला भन्ने अपेक्षा चाहिँ गरेको छु मैले पनि। यसरी चाहिँ हामी नौमूलीको यात्रा गर्ने क्रममा चाहिँ दृश्यहरूलाई कैद गर्दै हामी अघि बढिरहेका थियौँ। हामी चाहिँ यो दैलेख बजारको तल झुप्रामा आइपुग्यौँ। यहाँबाट झुप्राबाट हामीले झुप्रा हो यो। यसको केही समयपछि हामी दैलेख बजारको नजिक पुग्नेछौँ। एकदमै हाम्रो आफ्नो गतिमा बाइक कुदिरहेको छ र हामी आफ्नै गतिमा अघि बढिरहेका छौँ। केही समयपछि हामी दैलेख बजार पुग्नेछौँ। यो देख्न सक्नुहुन्छ, यो झुप्रा स्कुल हो, जहाँ चाहिँ टेक्निकल स्कुल पढाइ पनि हुन्छ र 1 देखि 12 सम्म साइन्स पनि छ यहाँनिर। यहाँबाट हामी कन्टिन्युसली अघि बढिरहेका छौँ। यहाँहरूले यो दृश्यलाई हेरेर एकदमै मनोरम दृश्यहरूसँग हराउनु भएको छ होला भन्ने आशा मैले लिएको छु। यो आशा पक्कै पनि निराशामा परिणत हुने छैन भन्ने म विश्वस्त छु र यहाँहरू पनि पक्कै पनि विश्वस्त हुनुहुन्छ होला भन्ने कुरामा चाहिँ म चाहिँ एकदमै आशावादी रहेँ है। अलिकति यो भ्लग जस्तो बनाउँ भनेर खोजेको यो है। अब कस्तो भयो यहाँहरूले प्रतिक्रिया दिनुहोला। आउने भिडियोहरूमा चाहिँ मैले यो कुराहरूलाई चाहिँ अलिकति इम्प्रुभ गरेर अझै राम्रो खालको कन्टेन्टहरू ल्याउन सकौँ होइन, राम्रो खालको भ्लगहरू बनाउन सकौँ। यो मेरो पहिलो प्रयास थियो, यो आफ्नै भोइसमा बोलेर चाहिँ यतिको खालको साहस गरेँ मैले। के कति गर्न सकेँ थाहा छैन, तर मेरो प्रयास थियो। यहाँहरूले यो प्रयासलाई चाहिँ साथ दिनुहुनेछ र भएका कमी कमजोरीहरूलाई चाहिँ यहाँले औँल्याइदिनुहुनेछ। यो चाहिँ चुप्रा बजार रहेको छ, चुप्रा बजारको पुल रहेको छ। हामी पुल तरेर अघि बढ्दैछौँ र यो पुलपछि हामी चाहिँ दैलेख बजारतिर जाने तयारीमा छौँ। यो किनभने कति बेला हामी दैलेख बजारको पुल पुगिरहेछौँ, कहिले हामी नौमूली बजार पुगिरहेछौँ होइन, कहिलेकाहीँ हामी बेलासपुर पुगेको, कस्तो भने ऱ्यान्डम छ। किन ऱ्यान्डम भएको हो भने हामीले चाहिँ भिडियो एकदमै कलेक्ट गऱ्यौँ र यो जोइन गर्दाखेरि अलिक धेरै भइसकेपछि ऱ्यान्डमली आयो, ऱ्यान्डमली आएपछि यो मिलाइएन। अब हामी अहिले यो घोडाबास छौँ, तपाईँहरूलाई देखाउँदा यो घोडाबासको बजार हो। यहाँ चाहिँ एकदमै घोडाबास, पहिला यहाँ घोडाहरू बास बस्ने भए हुनाले यो ठाउँको नाम चाहिँ घोडाबास रहन पुगेको हो है। यो चाहिँ चुप्रा हो। फेरि हामी अहिले चुप्रामा आइपुग्यौँ। यहाँ चुप्रा बजारको ठ्याक्कै अलि अगाडिपट्टि छौँ। हेर्न सक्नुहुन्छ हाम्रो अगाडि हाइस कुदिरहेको छ। हामी त्यो हाइसको पछि पछि गइरहेका छौँ। यो चुप्रा बजार एकदमै व्यापारीहरूको लागि एकदमै ठुलो व्यापारिक केन्द्र हो यो। यहाँ चाहिँ व्यापार प्रयोजनले चाहिँ विभिन्न ठाउँबाट आएर व्यवसाय गरेर बसिरहनु भएको छ। यो एउटा राम्रो चुप्रा बजार रहेको छ। साइडमा खोला छ र यो ठ्याक्कै यतिको डाँडोमा एउटा सानो स्पेसमा चाहिँ बजार बसेको छ। हामी अहिले चाहिँ यो हेर्नुहोस् त, यो चुप्राबाट अघि बढ्ने क्रमभन्दा पनि अलि अगाडि हो हाम्रो यो। यो चाहिँ हो कहाँ भन्दा यो चाहिँ डुमेश्वर र चुप्राको बिचको एरिया हो जस्तो पनि लाग्छ है। यसरी चाहिँ हामीले हेर्न सक्नुहुन्छ। दसैँको चहल पहलसँगै हामी पनि आफ्नो गाउँघरतिर अघि बढ्न थाल्यौँ, जसले गर्दा गाउँघर जाँदाखेरि यो हरियो वातावरण यहाँ दृश्यहरू यहाँहरू सामु पस्क्यौँ भन्ने जमर्को गरेको छु मैले। अलिकति स्लो छैन, भिडियोको स्पिड चाहिँ अलिकति फास्ट छ। स्पिड स्लो गरियो भने अलिक कन्टेन्ट धेरै हुने भयो, लामो हुने भएको हुनाले नै मैले यसलाई चाहिँ अलिकति फास्ट बनाइदिएको छु। हेर्न सक्नुहुन्छ यहाँहरू कति मजाको हाम्रो देश, कति सुन्दर छ है, कति मनोरम दृश्यहरू, हरियाली छ। अनि हाम्रो यो रोडहरू, बाटो है, अफ रोड पेज सबै कुराको कस्तो कम्बिनेसन छ। ओके, मेरो हेलमेट पनि भाइरल हेलमेट होला जस्तो। मेरो अगाडि मेरो एकदमै साथी, हाम्रो आत्मीय साथी दिल्ली कणेल कुदिरहनु भएको छ। हामी चाहिँ सँगसँगै अगाडि बढ्यौँ। उहाँको पनि तिनजना, मेरो पनि तिनजना गरेर थियौँ हामी बाइकमा। उहाँको नानु, मेरो छोरा र हामी फ्यामिलीसँग अघि बढिरहेका थियौँ। उहाँ र मेरो एकदमै राम्रो साथ रह्यो केही बिच बाटोसम्म, र उहाँ बिच बाटोबाट आफ्नो गन्तव्यतिर छुटिनु भयो भने म आफ्नो गन्तव्यतिर छुटेँ। यो हामी डुमेश्वरभन्दा अलि यता नै हो, यो रानीमत्ता भन्नेतिर हो जस्तो है। उहाँ अगाडि लाग्नुभएको छ, म पछाडि छु। एकदमै हामी यसरी चाहिँ अघि बढ्यौँ। दिल्ली सर अगाडि हुनुहुन्छ, उहाँ कुदाइराख्नु भएको छ आफ्नै रफ्तारमा भने मैले पनि उहाँलाई फलो गरिरहेको छु ओभरट्याक नगरेर, किनभने हामीलाई हतार छैन। अगाडि पछाडि भएर ओभरट्याक गरेर कसैले कसैलाई उछान्ने हामीसँग प्रतिस्पर्धा नै छैन। यो एकदमै सहकार्य गरेर हामी बिस्तारै बिस्तारै स्लोली हामी अघि बढ्दैछौँ। यो चाहिँ रानीमत्ता हो र हामी ओह्रालो लाग्दैछौँ, एकदमै ओह्रालो छ। जहाँ चाहिँ यहाँ यो ओह्रालो जाँदै गर्दा मेरो ब्रेक फेल चाहिँ भएको थियो, फुट ब्रेक एकदमै तात्तिएर फुट ब्रेक फेल चाहिँ भएको थियो। मैले जानकारी नदिएर एकदमै आफ्नै गतिमा फुटलाई छोडेर केही समयपछि फेरि आफ्नै लयमा आयो र फुल ब्रेकले काम गर्न थाल्यो। अनि मैले फुल ब्रेकहरू थिच्न थालेँ है। यसरी चाहिँ हाम्रो यात्रा कन्टिन्यू भएको हो। कहिलेकाहीँ डिस्क र फुट एकैचोटि फेल भइदियो भने चाहिँ समस्या हुन्थ्यो, तर मेरो फुट ब्रेक मात्रै फेल भएको हुनाले डिस्कले चाहिँ काम गरिरहेको थियो। यो चाहिँ दैलेख बजारको बस पार्क हो। त्यो बस पार्कलाई चिचोल्दै हामी अगाडि बढिरहेका थियौँ। फेरि हामी उही रानीमत्तातिर फर्क्यौँ क्यारे छौँ है। यसरी चाहिँ हामी हिँड्ने क्रम हाम्रो जारी छ। अनि हाम्रो यात्रा त्यति बेला रोकिन्छ जब हामी आफ्नो गन्तव्यमा पुग्नेछौँ। हाम्रो गन्तव्य धेरै टाढा छैन। हामी करिब करिब वीरेन्द्रनगर सुर्खेतबाट चाहिँ हामी 8 बजे हिँडेर बजार करिब 11 बजे आइपुगेका थियौँ भने बजारदेखि यता अलिकति बाटो अफरोड भएको हुनाले र बच्चा पनि भएको हुनाले अलिकति स्लो ड्राइभ गर्न थियो मलाई। त्यो गर्ने भएको हुनाले अलिकति स्लो ड्राइभ गरेँ मैले। जम्मा 19 किलोमिटर बाटो रहेको छ दैलेख सदरमुकामदेखि नौमुले गाउँपालिकासम्मको। तर बाटोको कन्डिसन यस्तो बिजोग छ, यस्तो बिजोग छ, कुरै छोड्नुहोस् है। त्योभन्दा बरु यो पालिकाबाट चाहिँ वडाहरूमा जाने बाटो राम्रो हुँदो, त्यति नराम्रो बाटो छ भने जुन 19 किलोमिटर यात्रा गर्न धन्नै धन्नै मलाई चाहिँ 1.5 घन्टा लाग्यो र 1.5 घन्टामा म आफ्नो गन्तव्य स्थान पुगेँ है। अनि यो 1.5 घन्टाको एकदमै भाडा दर हेर्ने हो भने तपाईँको 550, 500, उस्तै त 700सम्म तिर्नुभएको छ। यस विषयमा चाहिँ न स्थानीय सरकारले ध्यान दिएको छ, न राज्य संयन्त्रहरूले ध्यान दिनुभएको छ, न यो सरकारवालाहरूले चाहिँ होइन यो त महँगो भयो, यो विषयमा केही गर्नुपर्छ भनेर दिनुभयो। एकदमै यो हामी यसको चाहिँ के भन्छ, गल्ती एकले गर्ने अथवा समाधान एकले नगर्ने र त्यसको सजाय चाहिँ हामी जनताले पाउने भइरहेको छ। यो विषयमा सबैले समयमै ध्यान आकर्षण गराइदिनु भयो र यो हाम्रो समस्यालाई चाहिँ समाधान गरिदिनु भयो भने एकदमै सबैतर्फबाट राम्रो हुने थियो भन्ने हो। हामी अहिले पनि सुर्खेत, वीरेन्द्रनगर सुर्खेतकै बाटोभन्दा पनि दैलेखमा त दैलेखमा छौँ हामी अहिले। ठ्याक्कै भन्दा यो रानीमत्ता, गाईबान्ना होइन, घोडाबासको एरियामै रुमलिरहेका छौँ। हामी अगाडि बढिरहेका छौँ। हाम्रो अलिकति बाइकको स्पिड तेज भएको छ, त्यो तेज सँगसँगै तेज हावा सँगसँगै हामी कुदिरहेका छौँ। हाम्रो अगाडि साथी दिल्ली हुनुहुन्छ। यो चाहिँ घोडाबास हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। के अरे ताल पोखरी हो, सरी, यो ताल पोखरी हो। ताल घोडाबासलाई माथि नै छुट्यो। हामी ताल पोखरीबाट तलतिर झरिरहेका छौँ। एकदमै ओह्रालो छ, जहाँ चाहिँ हामीले ब्रेकको युज गरेनौँ भने बाइक चाहिँ कन्ट्रोल हुँदैन। अनि अब ब्रेक युज गर्दा एकदम ओह्रालो भएको हुनाले फुट ब्रेक पनि युज गर्न पर्यो, डिस्क ब्रेक पनि युज गर्न पर्यो है। अलिकति फुट ब्रेक चाहिँ लङ टर्म युज गर्यो भने चाहिँ फेल हुने गर्छ। त्यति बेला यहाँहरूले कि त रोक्नु होला, जब फुट ब्रेकले काम गर्न छोड्यो भने कि त रोक्नु होला केही समय, होइन भने फुट ब्रेक केही समय चाहिँ नथिचिदिनु होला। थिच्नु भएन भने त्यो त पछि काम गर्न थाल्नेछ। मेरो पनि आज त्यही भएको थियो, पछि चाहिँ काम गर्न थाल्यो र फुट र डिस्कलाई युज गर्दै म चाहिँ हाम्रो नौमुलेको यात्रातिर लम्किरहेँ। अहिले यो नौमुले बजार जाने बाटो रहेको छ। एकदमै यो ठुटी सिमलदेखि अघि तपाईँलाई भने यो घरहरू फेरि पनि दोहोरिएको हुनसक्छ या नदोहोरिएको हुनसक्छ। यहाँहरूले कतिको याद गर्नुभएको छ थाहा है, हेर्न सक्नुहुन्छ। अब म केही समयमा मेरो आफ्नो घरमा पुग्नेछु भन्दै गर्दा म त अहिले फेरि दैलेख बजारको हस्पिटलनिर पुगेँ है, एकदम ब्याक भयो। यसरी चाहिँ हामी अगाडि बढ्यौँ र अन्ततोगत्वा हामी साँझ चाहिँ आफ्नो साँझभन्दा पनि 1 बजे 1:30 बजीतिर चाहिँ म आफ्नो घरमा आइपुगेको थिएँ। घर आइयो, त्यसपछि गएर अब त्यही त हो नि, थकिसक्यो, आराम गरियो। यो दैलेख बजार जिल्ला प्रशासन कार्यालय रहेको छ यहाँ। यो एरिया चाहिँ अत्यन्तै राम्रो छ। यहाँहरू आउन सक्नुहुन्छ। वीरेन्द्रनगर सुर्खेतबाट दैलेख हुँदै नौमुलेसम्मको यात्रा गर्न सक्नुहुन्छ। अर्को भिडियोमा चाहिँ मैले यहाँहरूलाई दैलेख नौमुले बजारको भिडियो के भन्छ बजारको भिडियो चाहिँ प्रस्तुत गर्नेछु। यदि यहाँहरूले यसलाई माया गरिदिनु भयो भने हाम्रो एउटा क्यामराम्यान पनि हायर गरेको छु मैले, यहाँ छन् एकजना भाइ, मैले नौमुले बजार देखाउनेछु। भाइ मुसु मुसु हाँसिरहेछन्, अलिकति के गर्ने, तिनी भाइ कति बेला सुत्छन्? भाइ कति बेला सुत्ने हो तिमी भन भाइ।